गुरुङ अनि welcome छ सबैजनालाई मेरो ब्लगमा। आज चाहिँ मेरो छुट्टी छ, त्यही भएर यसो मार्केट सामान लिन जाउँ भनेर अहिले चाहिँ म मार्केट जानको लागि हिँडेको। यस्तो धेरै सुत्छु भनेर सुत्न नसकेको रहेछ। म त जहिले उठ्ने टाइममै उठ्छु, के भएको, म सुत्नै सक्दैन छुट्टीको दिन। आज धेरै सुत्छु भनेर नि सुत्न सक्दिनँ। मान्छे कहाँ गएछ हो? तल आएर बस्छु भने चाहिँ खै के भएको रुममा भन्ने मन लागेन क्या। सही यस्तै छ, गर्मीले उप्प भइरहेको छ हो यहाँ त। ए भर्खरै अब माथिबाट अब चिसो भइरहेको थियो। हो भाइ साहब, किन हो माथि चाहिँ आजकल चाहिँ 22 डिग्रीमा 21मा राख्ने बेलामा नि टेम्परेचरमा नि मलाई चिसो हुन थाल्यो हो भित्र, के भएको। अनि तल आएको त अब त एकछिन न्यानो हुन्छ के अरे, एकछिनमा फेरि गर्मी भएर हुप्प हुन्छ। कहाँ गयो हामी आज?
यसो मार्केटतिर घुम्नु।
मार्केटतिर घुम्न गयो, तर कुन मार्केट जाने भन्ने कुरा हो कि। साप्सा हेरेको?
त्यो साप्सा हेर्दैछु।
कहाँ छ लोकेसन?
अघि त लोकेसन नजिकै हेराएको थियो त।
साप्सा त यहाँ नजिक छैन होला कि मलाई त खै। उही 3.2 किलोमिटर देखा।
सालमियाको हो त्यो।
ए।
साप्सा।
खै बुढोले साप्सा मार्केट जाम आज भनिसक्यो। हुन हो होला होला जाम भन्ने कुरो मेरो नि नयाँ। अस्ति झोला किन्न गएको, के के सामान किनेर आइयो। अब चाहिँ झोला नै किन्छु भन्ने म त्यो सोचिरहेको छु। तपाईँले हेरेको अघि त्यही यही होला कि साप्सा आउँछ सालमियाको हवेलीमा साप्सा छैन होला। सालमिया के हो कि देख्नुभयो?
यहाँ हेर्नु न, यहाँ हवेलीको पनि दिएछ।
हवेली फिन्तास माबुल्ला अनि सालमियाको त देखाएन भयो यहाँ त फेरि। त्यहाँ त सालमिया देखाएको छ त। त्यो उतापट्टितिर होला कि। लुलु जाने हो त? लुलु त्यहीँबाट अलिकति माथि हो के अरे।
फिन्तास हवेली माबुल्ला।
सालमिया छैन नि त, त्यही भएर हवेली र त्यो सालमिया एउटै एउटै उसमा छ नि त, अलिक साइड साइडमा हो नि त, त्यही भएर।
कता हो लुलु?
लुलु त्यही बाटो यसो अलिकति यसो मात्र तर्ने हो।
यसो यसो मात्रै अलिक पर।
अँ फेरि अलिकति टाढा छ कि त्यहाँबाट सामान बोकेर आउनु अप्पाक हुन्छ हो। ट्याक्सी लिएर आउने हो?
खै आउने बेला बरु ट्याक्सी लिएर आउनु
म त बोक्न सक्दैन, अस्ति त म त ट्याक्सी लिएर आएको। ए कत्रो सामान किनिदिएको गोलोले नि अझै तरकारी सरकारी पनि किनेर लिएर आइदियो है मलाई भनेको 20 कि 25 केजीको सामान किनेर आएको। ए मेरो कसम अब खै म त त्यो सुरु स्यालेरी आउने बेलामा त के के उठाइन्छ उठाइन्छ, दरो पैसा धेरै आउँछ।
जलपान।
अनि मेरो चाहिँ अनि सक्नुहुन्छ चारैतिर बिल्डिङै बिल्डिङ छ। त्यो बिल्डिङ हेर्दा रमाइलो लाग्ला, तर के गर्नु सबै उराट लाग्दो जस्तो ठाउँमा, त्यो हप्पा गर्ने ठाउँमा चप्पल लाएर आमामा जुत्ता लगाइदिएको आज।
म त हिँडेर जानु जाँदैछु म।
अह ले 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 अपार्टमेन्टको क्लिनरहरू रहेछ, गार्बेज फाल्न आएको। म चप्पल लाएर पट्याङ पट्याङ। यो त अस्ति जाँदा नि लगाएको भन्दाखेरि के गर्नु, कसलाई पनि देखाउनु पऱ्यो यहाँ नयाँ नयाँ लुगा लगाएर होइन। नेपालमा भयो एउटा कुरा लचट्ट है, हिरो भएर हिँडौँ भन्ने, ए जति झुत्रै भएर हिँडे नि बाल छैन कसैलाई, कसैले कसैको जिन्दगीको बाल मतलब छैन होइन। चाकतिर फाटेको लगाएर हिँड्यो भने अनि चाकतिर फाटेको लगाएर हिँड्यो भने केही हुँदैन, अझ त्यसलाई फ्यासन भन्छ।
पैसा पैसा सब पैसा।
ओ पा हाँ? अनि के छ त नि, एक दुई शब्द जाओस्।
खबर जलपानहरू।
ए फोनमा कुरा गर्दै मैले पनि बिहा गर्नु पऱ्यो अब यार। बिहा गरेपछि म यस्तो बुढीसँग बोल्दै हिँड्थेँ। मम्मीले कल गरेको थियो मलाई त अघि, एकछिन उठेर फेरि म गेम खेल्दै बस्दैछु कि ऊ अघि जाने भनेको हाम्रो बन्धुहरूसँग, अन्नासँग, ए बन्धु त होइन त्यो त, उसहरूले लैजान्छ कि भनेर कुरेर बसेको छौँ के अरे राइडरहरू, ए ड्राइभरहरू।
जे होस्, आज धेरै तातो पनि छैन। ठिक्क ठिक्क।
एकछिन भर्खरै रुमबाट निस्केको भएर तातो नभएको, एकछिन अलि अगाडि हिँड्नुपर्छ, फेरि धुवा निस्किन्छ पछाडिबाट,
त्यही त।
पछिबाट धुवा के के निस्किन्छ निस्किन्छ।
मुम्बईको सेलुन, मेन सेलुन अरे।
मुम्बईको मेन सेलुन। ओ फा लभली छ यो कोर्भेट पोर्चे।
चप्पल
नम्बर प्लेट चाहिँ नदेखाम।
अच्छा अच्छा चप्पल मिलाइरह।
त्यही हो यार, अब एकछिन हिँड्नुपर्छ। हुप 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 हुप, मलाई हुप हुप भाइ पानी हानिसक्यो।
आज हाइवेको छेउछेउमा जाउँ त।
हाइवेको छेउछेउमा
हाइवेको छेउछेउ गएर।
कस्तो?
हामी यतादेखि जाने होइन, आज हाइवे भएर जाने हो।
हुन्छ, के भयो त? के यसले त ठोक्लै नै लिएर आउँछ त यार। वुमेन रे।
होइन, आन्टीलाई डर छ नि,
हाँ?
आन्टीलाई डर छ नि, फाइन हान्न लाउँछ अहिले ठोक्यो भने।
यसमा चाहिँ यो टावर चाहिँ के को रहेछ कि? मिनिस्ट्री अफ कम्युनिकेसन हवाली भन्छ के अरे?
कम्युनिकेसन हवेली सर्भिस सेन्टर। यो टावर कुनै सिमको होला कि,
Ministry of communication. Yeah yeah yeah, सिमको होला।
कुनै सिमकै होला यो।
अच्छा के यसमा पछाडि मोबाइल लडाउँदै हिँडेको त गाडीमा नि गरेर हाँसेर हिँड्छ। त्यसलाई देखाउँछु भन्यो होला, देखाउन्न।
कैसे जोक मारा है।
म देखाउन्न। सो गाइस अहिले भेटौँला है त, अलि अगाडि गएर है,
अलि हाइवेतिर गएर होइन।
अलि हाइवेतिर गएर भेटौँला है। यो गल्लीको बाटो नि के देखाउनु हिँड्ने। अब यस्तो हेर्दा त कार चढेर हिँड्ने जस्तो छु के अरे, के गर्नु, थोपडा कार चढ्ने भए पनि
यो पनि
ब्याङ्क अकाउन्टले कार चढ्न दिन्न, ब्याङ्क अकाउन्टले कार चढ्न दिन्न, भाडाको पनि दिन्न, भाडाको पनि दिन्न, त्यही माथि चलाउन नि आउन्न।
छ बज्ने बाँकी सामान गाडी राखेँ, ड्राइभर
ए यो जिम गर्ने मान्छे हो, त्यही भएर यसरी हिँड्छ जिम गर्ने मान्छेहरू।
तो फोन नहीं उठा। दूसरा मार्केट जाने सामान बहुत सस्ता है सामान।
पोपरहरू मान्छे जस्तो हिँड्नुपर्छ क्या। जिम त मैले नि नगरेको पनि गरेको गरेको जस्तो चाहिँ देखिन्छ है मलाई नि। ए हेर्नु न त्यो हुप्प फुल्लिँदै हिँड्यो, छाती फुल्लो, ओए पिठलाई अरूको बिल्ला उडायो भनेर फेरि यार
आयो हाइवे।
सिगार तान्दै हिँड्यो क्या। त्यो त पुरै पारा दिएर हिँडेको त हो।
चलो डर छैन।
यसको बिस्केटी काट्नुपर्छ,
अपने उसका बिस्किट करे।
यसको बिस्केट काट्नुपर्छ। यहाँ फेरि झापाई त्यहीँबाट बाटो काट्यो भने चाहिँ ट्राफिक रुल्स चाहिँ यस्तो छ कि बिस्केटी काटिदिन्छ कि। ओए सो गाइज अहिले भेटौँला, यति नै हो। अहिले भेटौँला त मार्केट गएपछि। सो गाइज हामी चाहिँ बाटो काट्नु पर्यो, तर अलि ऊ त्यता छ जेब्रा क्रसिङ चाहिँ। हामी चाहिँ यता लुलु जाने भनेको, बाटो काटौँ फाइन चाहिँ नहानिदियो हुन्थ्यो भन्ने कुरा हो। जाम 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 जाम, एकछिन यसलाई काट्न दिउँ त। यसरी सदिक सदिक यल्ला ताल ताल भनेर बोलायो भने चाहिँ
अलि यता हुने कि अलि यता हुने?
अलि त्यता गएर ज्ञान लिएर
यहाँ त सिग्नल छैन यहाँ।
आउनु आउनु आउनु।
हामीहरूलाई मात्रै फाइन हान्नु रहेन त, उनीहरूलाई पनि हान्छ होला।
फाइन हान्यो भने अरूलाई नै हान्छ नि त। मसँग भिडियो छ अरे, म अरूलाई नै हान्छु। हम त डुबे डुबे सनम आपको भी ले डुबेंगे होइन। त्यस्तो गर्ने होइन, तर आफू आफू दुःखमा छ भनेर अरूलाई पनि दुःखमा पार्नु भएन नि त।
आफै हेरिरहेछ नि।
यसो मजाक, यसो मजाक। ओए काली बिल्ली,
खै काली है, भरे माथि चढिदियो भने पछाडिदेखि
ओए फेरि म अनुहार त यसै बिग्रियो, फेरि त्यही बिग्रिएको अनुहारमा चिथारिदियो भने तनाव। सो अहिले लुलु गएपछि भेटौँला है। हामी लुलु हिँडेको अहिले चाहिँ, लुलुमा भएन भने चाहिँ हामी नेक्स्ट जान्छौँ। ऊ त्यो अगाडि हो क्या, त्यो ओभर पुरानो जस्तो छ त। त्यो बुटोल जाने बेला नवलपरासीतिर आए जस्तो भयो त मलाई त यहाँ त। यो हेर्दा त मसी होला र। सो हेर्न सक्छु ऊ त्यताको त अस्ति आएको त नेस्टो पो रहेछ, लुलु भनेर नेस्टो छिरिएछ यार। जाम जाम बाटो काटौँ, बाटो काटौँ मित्र है, मान्छेको बाटो काट्ने हामी मात्र होइन भनेर भन्न नमिल्ने भन्ने। सोफा कहाँ छिर्ने? लुलु नै छिर्ने कि?
होटलै होटल छ यार।
ऊ त्यहाँभित्रबाट हो क्या लुलु छिर्ने। अहिले भित्र गएपछि भेटौँला है त। यो चाहिँ लुलु, तर लुलुमा चाहिँ खासै राम्रो राम्रो छैन, खासै राम्रो चाहिँ छैन है।
खासै राम्रो लागेन। योभन्दा राम्रो ग्रान्ड हाइपरै लाग्यो।
ग्रान्ड कति बेला छिर्नुभयो?
ओ ग्रान्ड भएन, नेस्टो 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 नेस्टो।
नेक्स्ट खासै राम्रो चाहिँ लुलुको चाहिँ किचन सेक्सन पनि खासै होइन, माथि छ होला अझै माथि। मलाई चाहिँ कपडातिरको हेर्न जानु मन लाग्यो, एउटा झोला किन्न आएको। पहिलाको उस पालीमा चाहिँ यहाँ चाहिँ अलि मिलाएर खिच्नुपर्छ, अरूको प्राइभेसीहरू पनि हेर्नु पऱ्यो। त्यही भएर चाहिँ यहाँको चाहिँ
लागेन।
खासै चाहिँ लागेन। त्यो अलि स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि चाहिँ यहाँको चाहिँ हामीलाई चाहिँ त्यस्तो लाग्यो र अरूलाई राम्रो लाग्न सक्छ। यो मात्र लुलु है, मलाई चाहिँ ठिक नलागेको, ठिक नलागेको भन्दा नि अलि बढी उस रहेछ। नत्र उता फिन्टासतिरको त्यो एउटा लुलु छ क्या, होल बिल्डिङै लुलुको मात्र।
त्यहाँ धेरै के हुन्छ है।
ओ कस्तो बबाल छ। मैले त्यति बेलै त अनि गएर 50-60 केजीको सामान किनेर आएको।
फिन्टासमा कहाँ लुलु देख्नुभयो तपाईँ?
फिन्टासभन्दा अलिकति अगाडिको सिग्नलतिर छ त्यो, के के हो गेट भन्ने त्यो टावरहरू छ, त्यो टावरतिरको छ कि। यहाँ चाहिँ खासमा चाहिँ मेन चाहिँ कतिवटा तल ground floor, first floor, second floor, third फ्लोरसम्म रहेछ। यो चाहिँ थर्ड फ्लोरमा आइयो हामी। अब यहाँ हेरिन्छ कस्तो उयो सु यसको चाहिँ अब एउटा थम्बनेल आउँछ है। नेमार जुनियर ए लियोनल मेसी। सो राम्रै छ। कपडातिरको हेर्न जाऊँ न हामी। यस्तो छ कपडातिरको चाहिँ। अब यो मात्र गइन्न होला, अझै अगाडितिर गइन्छ होला।
योभन्दा माथि छैन अरू।
होइन, अर्को उसतिर गइन्छ होला। त्यो हेब्बी त्यो सेक्युरिटी गार्डले हेब्बी गरेर हेरेको क्या, भिडियो बनाउँदै हिँडेको त। तर मलाई बाल हो। उयो झोला हेर्नु जाऊँ त पहिला। झोला हेर्न आएको, यस्तो यस्तो छ झोला। झोला चाहिँ खासै रोजे जस्तो त्यो मलाई यसो टिफिन सिफिन लानको लागि हो चाहिएको, खासमा खासै गतिलो चाहिँ नरहेछ। यस्तो छ,
छैन।
खासै गतिलो चाहिँ छैन झोला यार। के हो यार, झोला खोजेको मैले भेटाउँदै भेटाउँदिनँ त गतिलो झोला त यार। कति रहेछ यसको दाम चाहिँ? ओइ बुढो लौ भिडियो गर त, दाम कति रहेछ?
यसो कति हो यसको प्राइस?
खै हेर्दा त खासै राम्रो चाहिँ छैन, फेरि दाम हेर्छु नि त।
स्क्यान होला कि के?
स्क्यान त होला नि, यो त मुलोको जस्तो छ त।
सेम त्यही डिजाइनको हो।
सेम त्यही डिजाइनको रहेछ, मुलोको जस्तो। डिजाइन एउटै छ तर डिजाइन होइन, त्यो भित्रको चाहिँ एउटै छ, बाहिरको पनि एउटै छ। तर यो होइन, राम्रो लाग्यो भने चाहिँ लिएर गइदिन्छु म।
प्राइस हेर्नु न, प्राइस छैन यहाँ।
प्राइस छैन क्या,
स्क्यान सिस्टम यहाँ कहाँ छ?
छैन त हो। पनि के यहीँ लेखेको छ, 6 केडी 900 अरे।
यहाँ छ लेखेको।
विचार त्यागिदिनुपर्छ क्या
यसो अब हेरौँ।
होइन। यो त्यागिदिनु पऱ्यो, घरको लागि हेर्नु पऱ्यो। अस्ति अस्ति किनिदिइहालेँ क्या मैले, 9-10 केजीको सामान किनिदिइहालेँ कि, त्यही भएर चाहिँ विचार त्याग्न पर्ला त।
त्याग दिनु पऱ्यो है, विचार त्याग दिनु पऱ्यो।
6 केजी 900 केजी देखेपछि म त 2-3 केजीको यसो पटङ पटङ बोकेर हिँड्ने भनेर सोचेको थिएँ। सिरानी रहेछ, ह्याप्पी पिल्लो रहेछ। हुन चाहिँ त्यही मलाई पहिला दुइटा सिरानी चाहिन्थ्यो, अहिले एउटामै गुजारा भइरहेको छ। बानी पनि त्यसमै बसिसक्यो, खासै ठिक लागेन, निस्क्यौँ यहाँबाट।
म मोबाइल
त्यो तरकारीहरू चाहिँ बुढोलाई चाहिँ फेरि के अरे फ्रेस फ्रेस स्ट्यान्डर्ड स्ट्यान्डर्ड राम्रो राम्रो लाग्यो अरे। मैले भनेको कि यो केरा पनि यहाँ पुसेर राख्छ कि बुढो, हेर्दै काँचै खाउ खाउ जस्तो, तरकारी पनि काँचै खाउ खाउ जस्तो लाग्छ कि।
प्याकिङ हेर्नु यस्तो उता हेर्नु।
प्याकिङ त्यही त बुढो, पुसेर प्याकिङ स्याकिङ गरेर त्यसरी राखेको भएर चाहिँ अलि राम्रो देखिएको क्या। ल अरू मार्केटमा पो नपुसिकन राखिदिन्छ, त्यही भएर अलिक फोहोर फोहोर देखेको। यहाँ हेर्नु ल, पुसपास हानेर पुसपास हानेर चिटिक्क पारेर रहेछ, हेर्दै काँचै काँचै खाइदियो खाइदियो जस्तो हुन्छ। बुझ्नुभयो कुरो? त्यस्तो कुरो। यहाँबाट चाहिँ निस्किने निर्णय गऱ्यौँ। यहाँ चाहिँ अलि ठिक छैन, निस्क्यौँ। यसो राम्रो होला कि भनेर त्यत्रो टाढा हिँडेर आइयो,
काम छैन, काम छैन।
तर लुलु चाहिँ ठिकै हो, तर अलि प्राइस अलि हाई भयो। फेरि किन्न त नसक्ने होइन, किनिन्छ ढुक्क हो, त्यस्तो नकिन्न कुनै आपत भएन। तर जहिले जाने ठाउँ नै राम्रो लाग्दो रहेछ। यताको त्यहाँको नेक्स्ट हो, यताको नेक्स्ट हो, यताको नेक्स्ट हेरेको त सानो सानो क्या सामान। अहिले कत्रो सामान किनिन्छ नि, त्यो सामान निकाल्ने बेलामा त ओहो हो ठोकेर हैरान हुन्छ नि त्यहाँ त यार। अनि लुलुमा चाहिँ अलिक महँगो रहेछ सामानहरू, अलि महँगो रहेछ। अनि त्यही फेरि त्यही टमाटर फेरि यता आएर किन्ने भने फेरि कति हाफ हाफ भनौँ न,
हाफ लगभग, हाफभन्दा अलिक माथि।
हाफभन्दा अलिकति 60-70% जति पर्न जान्छ। त्यही भएर चाहिँ हामी जहिले जाने ठाउँ नै निदो गरेको छौँ जानको लागि, फेरि फर्केको छौँ। आधी घन्टा यत्तिकै वेस्ट भयो नयाँ ठाउँ हेर्नेको चक्करमा। अहिलेसम्म सामान सामान किनेर रुम पुगिन्थ्यो, आनन्दले चाक थेचारेर बसिन्थ्यो भन्ने कुरा आयो यहाँ चाहिँ। तर ठिकै छ, के गर्नु, दुई दिनको जिन्दगीमा घुम्नुपर्छ। घुमेको भनेको कसम यति नै हो। अस्ति एकचोटि आएको थिएँ म त लुलु भनेर नेक्स्ट छिरे रहेछु, थाहै नपाएको। मैले त बोर्ड सोर्ड हेरेन के अरे, म्याप हेर्दै आएको थिएँ, त्यहीँ जस्तो देखाएको थिएँ के अरे, छिरे रहेछ। लुलु भनेर छिरेको नेक्स्ट पऱ्यो रहेछ त्यहाँ चाहिँ। मलाई त बल्ल थाहा भयो। के हेरेको र त्यस्तरी?
साप्सा रहेछ यहाँ।
साप्सा कहाँ?
मान्छेहरू साप्साको झोलामा।
ए झ्याउलाई त जाम पहिलेको ठाउँ साप्सा साप्सा छिरे फेरि। सबाब अल मुबारक होला नि अब त्यो रेस्टुरेन्टको नाम। सो त्यही हो, आधी घन्टा फोकटको वेस्ट हान्ने हो। यस्तो झोला हेरेको नि छ के अरे 900 साह्रो भौसडीको झोला।
झोला त राम्रै लाग्यो, तर होइन त्यति खास थिएन, तर पनि ठिक ठिकै थियो।
राम्रो थियो र, मलाई त ठिकै लाग्यो। ठिक ठिकै थियो।
जति खास चाहिएको थियो हामीलाई त्यति थिएन।
अनि फेरि होइन त्यस्तो पैसाको टेन्सन लिएर चाहिँ नकिन्ने चाहिँ होइन, किन भन्दाखेरि मलाई चाहिँ त्यो एउटा कामको लागि चाहिएको हो क्या। अनि त्यो कामको लागि त्यो अलि फिट हुने भएन, जे कामको लागि हो त्यो कामको लागि चाहिन्थ्यो। अनि चाहिँ खासमा चाहिँ कुरो त्यो भयो, मैले पहिलाको महिना हानिदिन्थेँ, किन भन्दाखेरि पहिलाको महिना म झोला किन्न भनेर गएको, तर कपडा सपडा कपडा पकडा पनि किनेर आइयो। तर जे भयो नि ठिक छ। ऊ त्यहीँ अगाडिकै नेस्टो ठिक लाग्यो मलाई त जति जे अरे नि, किन भन्दाखेरि त्यहाँ अलिक कम्फर्टेबल छ कि होइन, यत्रो ठुलो एरिया जे लिएर हिँड्ने नि भयो नि त होइन, अलिक खोलेर हिँड्न पाइयो। सपिङ गर्ने बेलामा चाहिँ अलिकति खोलेर, दिल खोलेर, दिल खोलेर, बास्केट खोलेर,
अब हामी जब प्यान्टको पकेट खोलेर हामी सपिङ गर्छौँ, त्यस्तै हामीलाई दिल खोलेर सपिङ गर्ने ठाउँ चाहियो होइन।
हो नि, दिल खोलेर ठाउँ खोलेर। अनि लुलुमा फेरि अलि धेरै ओभर खोलिदिने ठाउँ रहेछ त्यहाँ, फेरि अलि धेरै किति खोलिदिने ठाउँ रहेछ क्या, त्यही भएर चाहिँ अलि धेरै अलिकति कम्फर्टेबल भइएन हामी चाहिँ।
त्यसमा कम्फर्टेबल भएन, अलि धेरै ठाउँ भएन, धेरै ठाउँ भएन।
अलि धेरै खुल्लै ठाउँ भयो क्या, धेरै खुल्ला ठाउँ भयो क्या। फेरि 4 तल्ला, ground floor, first floor, second floor, third floor, ए फ्लोर फोल्ड भनेछु।
सरी, अलि धेरै खुल्लियो क्या त्यहाँ चाहिँ। एउटा सेक्सन तल छ, अर्को सेक्सन माथि छ, त्यहाँ धेरै खुल्लियो। त्यो भएर चाहिँ हाम्रो चाहिँ अबको चोइस चाहिँ नेस्टो हो। नेस्टो हाइपर मार्केट हवाली सानोवाला नेस्टो होइन, यताको ठुलोवाला नेस्टो।
हाम्रो पुर्खौँदेखि आएको नेस्टो होइन।
पुर्खौदेखि होइन ती। ओए ओए
ओ my God, म अहिले हेरेँ।
फा यो यसको त आँखै निस्क्यो अबे।
गाडी छ, गाडी है।
ठत् अबि सिरिङ्ग हुन्छ हौ यस्तो यस्तो हेर्दा। उठाएर त साइडमा राखिदिनु हुन्थ्यो, साइडमा राखिदिने कता राखिदिने भन्ने कुरा।
जाउँ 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 जाउँ।
सबले अहिलेसम्म कसले उठाएन कि बिचरा, त्यो कसले गाडीले ठोकिदिएको होला, ठोकेर अनि साइडमा ल्याएर राखिदियो। अबि झिङलिङ्ग हुन्छ हौ मलाई त यस्तो यस्तो हेर्दा। गोली नै निस्क्यो यहीँबाट दुगुर्ने हो कहाँ अगाडि।
अगाडि गएर डुकुर्ने हो कि यहीँदेखि क्रसिङ?
अहिले यहाँ जेब्रा क्रसिङ पाइयो, जेब्रा क्रसिङ हो कि अरू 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 होइन है, यो बाटो काट्ने ठाउँ हो। कसम बुढो दुबईमा त मैले दुबईको देखेर फिल गरेँ कि यसरी जेब्रा क्रसिङमा खुट्टा टेक्ने बित्तिकै बाटो छोडिदिन्छ कि आउनु, रोक्नु पऱ्यो कि। यहाँ चाहिँ त्यसरी रोक्दैन। सो यहाँ चाहिँ यस्तो छ, रोक्छ कि रोक्दैन भयो। रोक्यो है, रोक्यो, फर्स्ट टाइम रोक्यो है।
फर्स्ट टाइम डराएछ ड्राइभरले होइन।
के डराउनु हो र, हिँड्न त दिनु पऱ्यो हो। जेब्रा क्रसिङबाट काटेको, अरू ठाउँबाट काटेको भएको। ओ यो त यहाँ त तराजु देखियो त हो। कोर्ट हो क्या यो?
कोर्ट हो, कोर्ट, अदालत।
हाई कोर्ट, यो हाई कोर्ट हो कि?
हाइट धेरै भएर हाई कोर्ट।
हाई कोर्ट होइन, यसै भनेको यो के हो थाहा छैन, यत्तिकै बोलेको हामी चाहिँ। हाइट अलि धेरै भएर हाई कोर्ट भनिदिएको यत्तिकै। त्यही अहिले नेक्स्टमै भेटौँला गाइज। चाहिँ आफ्नै पुरानो ठाउँमा आइयो। उयो के रिमोट कारहरू रहेछ, खेल्न पर्छ कि एकछिन। अस्ति यहाँ ब्यागहरू थिएन, आज छ कि नै। कसम से मैले एउटा राम्रो ब्याग देख्दैन। ओए यो अस्ति मैले कालोमा खोजेको, आज कालोमा लिएर आएर रहेछ हो। कि साटिदिनुपर्छ पहिलाको लिएर आएर। हँ? म एकचोटि अहिले सोध्छु। मैले चाहिँ मेरो चाहिँ कस्तो यस्तो कलरमा अस्ति किनिदिँदा किनिदिँदा यस्तो कलरमा किन्दै थिएँ कि यस्तो कलर अलि मलाई ठिक लागेन कि ब्ल्याकमा सबैमा फिट हुन्छ भन्ने मलाई त्यो लाग्यो, त्यो उचित लाग्यो। झोला हेरेको झोला राम्रो खासै छैन कसम। तर काम चलाउको लागि चाहिँ एउटा उठाएर गइदिन्छु कि जस्तो लागेछ। तर भयो यो महिना उठाउँदिनँ, अब अर्कै महिना उठाउँछु। अलिक झ्याउ लाग्यो यो महिना। लेडिज ब्यागहरू यसो एउटा मम्मीको लागि लिएर गइदिन्छु। यहाँबाट त होइन, अलिक सस्तो सस्तो छ यहाँ त। अलिक म्याङ्गोमा गएर लिएर गइदिनु। एउटा कन्ट्रोल लगाएर हिँड्नु पर्छ क्या कि। अस्सलाम वालेकुम दिजु भन्दै। बेल्ट हेर्नुभएको?
यस्तै यस्तै खाले एउटा नर्मल लिइहाल्ने हो।
बेल्ट टी सर्टहरू चाहिँ खासै चाहिँ छैन, त्यही नै ठिकै ठिकै रहेछ। त्यही गाइज अहिले यसो कपडा सपडा हेरिन्छ होला, फेरि यहाँ गयो भने यहाँ गयो भने किन्न मन लागिहाल्छ। अहिलेलाई चाहिँ नहेरौँ नै भन्छु। तपाईँले लुलुमा यस्तो राम्रो राम्रो सामान हेरेर त यहाँ त टल्काएर ए आमा तपाईँको थोरै देखिन्छ क्या, टल्काएर हैरान ए आमा।
मात्रै देखिरहेको
ओइ मेरो नरहेछ, यो त बुढोको पो रहेछ। तपाईँको सपिङ हुँदैछ यहाँ। के गर्नु यहाँ बुढो माछा किन्ने हो? माछा हेर्न सक्नुहुन्छ यहाँ चाहिँ माछा छ। मलाई माछा मन पर्दैन यार। यहाँ चाहिँ प्राउन रहेछ, फ्रेस हो। हात छन त पाउँदैन होला।
मलाई त हेर्न त्यो ठुल्ठुलो माछा हेर्न मजा लाग्छ क्या। उयो एउटा जारको कति रहेछ? 1.15। मैले त उठाइसकेँ यता। जालबाट झिकेर भरेर कसले खाइरहेको छ। किन्ने हो माछा?
माछा लिने हो।
छिटो छिटो लिनु। ए, यो माछालाई त बिचरा माथि हेर्ने तरिकाले मारेछ यार। यस्तो गरेर यस्तो गरेर यार यो दुइटाले त यार। यो दुइटाको चाहिँ माथि हेऱ्यो, यसको चाहिँ स्किन। कहाँ गयो बुढो? अहिले चाहिँ आइयो रुममा। पैसा दिने मान्छे अगाडि बस्छ क्या भने अस्ति हामी पहिला पछाडि बसेको म दिन्छु भनेको थिएँ। आजको यो राइडको स्पोन्सर हाम्रो रेशम कुमार दास। बास हो गया। चामल खोजेको चामलै पाएन यार मैले त यार। ओइ, यहाँबाट त ल अहिले बोलाउँला है त। चाहिँ रुममा चाहिँ सामान लिएर आइयो, तर मैले चाहिँ योपालि चाहिँ 10 केजी मात्र भयो यार। ठिकै हो, राम्रो हो त्यो घटेको, किन म चामल पनि ल्याएँ त्यही भएर। भाइ साहब।